यो भिडियो तपाईँले किन हेर्ने? म बिरामी भएर सुतेको 3 दिन जति हुन आँटिसक्यो एन्ड यो फेजमा आएर म बनाउँदैछु। म अहिले जहाँ रेकर्डिङ गर्नुपर्ने त्यहाँ पनि जान सकिनँ र सो that मैले आफ्नै अगाडि चाहिँ थोरै सानो सेटअप फिक्स गरेर चाहिँ बनाउँदैछु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले अवश्य पनि जीवनमा आउने चुनौतीसँग लड्न तपाईँले सिक्नुहुनेछ। थोरै ब्याकग्राउन्ड साउन्ड पनि आइराखेको होला, त्यसलाई अलिकति कम्प्रोमाइज गरिदिनु होला। मानिसको जीवनमा धेरै कुराहरू घटित हुन्छन्, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सबैभन्दा धेरै कुराहरू चाहिँ त्यो बेला हुन्छ जो बेला चाहिँ मान्छे एउटा स्ट्रगलिङ फेजमा हुन्छ, एउटा दुःख गरिराखेको हुन्छ, त्यही बेला चाहिँ अनेक थरी आउँछ र मान्छेलाई के लाग्छ या मलाई पनि के लाग्छ, हामी सबैलाई के लाग्छ, त्यो पार्टमा हुँदै गर्दाखेरि किन मलाई नै मात्र यस्तो हुन्छ, किन यही चाहिँ हुन्छ, यत्रो प्रयास गर्दा गर्दै पनि किन मैले यही फिल गर्नुपर्छ, किन मलाई नै यो सब हुँदै आइरहेको छ भनेर हामी कम्प्लेन पनि गरिराखेको हुन्छ, दुःखी पनि हुन्छ हो, त्यो स्वाभाविक पनि हो त्यो सिचुएसनमा हुनु। अहिले मेरो रिसेन्ट केसमा त्यस्तै भयो, किनकि मैले एक लेभलको सेभिङ एन्ड मेहनत गरेर चाहिँ केही कुराहरू स्टार्ट गरेको थिएँ, जिमहरू पनि रेगुलर थिएँ, बट आफ्टर सर्टेन टाइम दसैँ तिहार भयो, त्यसपछि घर गयो, अनि त्यसपछि आएर धेरैवटा थोकहरू भयो कि जसले गर्दा मैले अब त्यत्रो कन्टिन्युस एफर्ट लगाएको, then after फेरि सडनली त्यो ब्रेक हुँदै गर्दाखेरि I'm also sucked हो, जसलाई कन्टिन्यू गर्न नसक्दै गर्दाखेरि म आफै पनि दुखी छु। त्यसपछि कानको समस्या आयो, कानको समस्या फेरि सकिने बित्तिकै म बिरामी भएँ। So that back to back यो सबै कुरा हुँदै गर्दाखेरि चाहिँ आफूले गर्न खोजिरहेको एउटा प्लान थियो, एउटा सोचेको कुराहरू थियो, त्यो सबै कुरा चाहिँ जुन हिसाबले सोचेको त्यो हिसाबले हुन सकेन। र एउटा कन्सिस्टेन्सी हुन्छ हरेक कुरा गर्दाखेरि, त्यो एउटा कन्सिस्टेन्सी टुट्यो र जसले गर्दा मैले त्यत्रो हार्डवर्क गरेको, त्यत्रो मेहनत गरेको कुरा चाहिँ बिचमा आएर चाहिँ छुट्दै गर्दाखेरि चाहिँ त्यो एउटा मोमेन्ट मिस भयो कि, so that I miss that things. र योबाट के भन्छु भने म सायद धेरै नेगेटिभ भइसक्थ्यो होला र मैले चाहिँ राजेश हमालको जीवनी र महावीर पुनको रिसेन्टली बुक पनि पढिसकेँ र I learn something so mesmerizing, so important things through their life. के भन्दाखेरि जीवनमा हरेकजनाको जीवनमा सङ्घर्ष हुन्छ। जस्तै हामी राजेश हमाललाई हेर्दै गर्दा, महानायकका रूपले हेर्दै गर्दाखेरि उनी हाम्रो जीवनको महानायक भए पनि उनको जीवनको उनी भिलेन थिए, घर परिवारमा उनी भिलेन थिए। र त्यो सिचुएसनमा जब बाबुआमा नै बोल्न छोड्ने स्थिति थियो, जहाँ चाहिँ उसलाई चाहिँ अलिकति डिसरेस्पेक्ट गर्ने आफ्नो सपनाको लागि लाग्दै गर्दा त्यो सिचुएसन र यो मान्छे चाहिँ कामै लाग्दैन भन्ने त्यो सिचुएसन थियो कि सबै सिचुएसन उसको विपरीत थियो। र त्यो सिचुएसनबाट पनि आज राजेश हमालले चाहिँ ती सिचुएसनहरूलाई डिल गर्दै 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 आफ्नो घाउ आफै मलम लगाउने मान्छे बनेर पनि राजेश हमाल बन्न सफल भए। र महावीर पुनको कुरामा पनि त्यस्तै धेरै कुराहरू लागु हुन्छ भन्न खोजेको। उनले एउटा कुरा गर्छु भनेर सोचे, त्यही कुरा गर्नका लागि उनले विभिन्न परिस्थितिमा विभिन्न चुनौतीमा पनि लड्दै गए र आफूले सोचेको काम प्राप्त गरे। हाम्रो जीवनमा नि यस्तो, हामीले एक हिसाबले सोच्छौँ, त्यो सोचेको हिसाबले हरेक कुरा हुँदैन, त्यो सोचेको हिसाबले हरेक कुरा जाँदैन। त्यस्तो समयमा हामी प्रायः जसो आत्तिन्छौँ, हामी प्रायः जसो अब त मेरो सकिएछ क्या भन्छौँ र कतिजनाले यहीँ छोड्छौँ। र अहिले मलाई पनि सबैभन्दा ठुलो च्यालेन्जेस र सबैभन्दा ठुलो थट्स आइराख्ने भनेको म अब मेरो रुटिनमा ब्याक हुनलाई के अब पोसिबल छ त, म सक्छु त, यत्रो हुँदै गर्दा अब कसरी फेरि त्यत्रो ब्याक हुने, एक समय पुगिसकेको फेरि सबै चकनाचुक भएर चाहिँ अब फेरि ग्राउन्डमै हुँदै गर्दाखेरि अब म फेरि कसरी उठ्छु त, कसरी त्यत्रो म्यानेज गरेर ल्याउने त, सबै लथालिङ्ग छ, न उठ्नेको न सुत्नेको न केही कुराको रुटिन, एउटा रुटिनमा बस्दै गरेको मान्छे अनि एक्कासी यस्तो हुँदै गर्दाखेरि त्यो सडनली यो सबै कुरा चेन्ज हुन्छ के। And then after I am also so much यो लुपमा छु कि, थिङ्किङ लुपमा छु कि म अब त्यसमा आउँछु आउँदिनँ, सक्छु सक्दिनँ भन्ने छ। एन्ड प्रयास गरेछौँ, नसकिने भन्ने कुरा हुँदैन। हामी आफूले आफूलाई च्यालेन्ज गर्छौँ, आजभन्दा भोलि बेटर हुने च्यालेन्ज सधैँ रहनेछ। र म यो भिडियो मार्फत के भन्छु भने तपाईँको जीवनमा पनि धेरै च्यालेन्जेसहरू आउँछ, धेरै कुराहरू आउँछ, धेरै टेन्सन्सहरू आउँछ, तपाईँले सोचेअनुसार जीवन जाँदैन। त्यो समयमा के गर्ने त भन्ने कुरा चाहिँ तपाईँले डिफाइन गर्नुपर्छ। त्यो समयमा तपाईँले लिने डिसिजनले नै तपाईँको भोलिको सेल्फलाई डिफाइन गर्छ। हो, मैले धेरै पोजिटिभ कुरा त म नर्मल हुँदाखेरि गरेँ, किनकि म सबै थोक गुड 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 भइरहेको थियो गरेँ। तर यो सिचुएसनमा पनि मैले गर्ने कुरा, मैले फिल गरेको कुरा चाहिँ I need to share भन्ने लागेर मैले सेयर गरेको छु। जुन अवस्थामा म अहिले छु, म त्यो अवस्थामा कमै अवस्थामा त थिएँ। र सो that यसले गर्दाखेरि चाहिँ हामीले के सिक्नु जरुरी छ र के जान्नुपर्छ जीवनमा भने सोचे जस्तो हरेक कुरा हुँदैन, सोचे जस्तो हरेक तरिकाले चल्दैन, र पनि हामीले सोचेको जीवन पाउनका लागि चाहिँ त्यस्ता सिचुएसनहरूसँग पटक पटक लड्नुपर्छ। र ह्याबिट भनेको आज बनाइसके सधैँभरि रहन्छ भन्ने होइन। यदि तपाईँले कन्टिन्युस इफोर्ट लगाउनु भएन, कन्टिन्युस रूपमा तपाईँले वर्क गर्नु भएन भने त्यो जति ऱ्यापिडली बढाएको हुन्छ त्यति ऱ्यापिडली खस्छ। मैले यो आफ्नै लाइफमा पनि देखेँ कि यति मेहनतले गरेर बनाइराखेको ह्याबिट चाहिँ एकैचोटि क्र्यास हुँदै गर्दाखेरि र सकिँदै गर्दाखेरि धेरै दुःख लाग्छ, आफूले गरेको मेहनत खेर जाँदै गर्दा धेरै दुःख लाग्छ, मलाई पनि लागेको छ। बट हामी फेरि कमब्याक गर्नेछौँ स्ट्रङ्गर भएर, मोर पावरफुल भएर, र यो वर्ष हामी आफैले रिकगनाइज गर्न नसक्ने आफ्नो बेस्ट भर्जन बन्नेछौँ। हरेक दिन हामी आफ्नो बेस्ट भर्जनलाई चेन्ज गर्नेछौँ। हामी प्रत्येक दिन मी भर्सेस मी भनेर चाहिँ हामी अगाडि बढ्ने एउटा डेडिकेटेड गोल राखेर अगाडि बढ्नेछौँ। र I hope तपाईँले पनि त्यसरी बढ्नुहुन्छ होला। र यदि तपाईँ आफ्नो जीवनमा ग्रो गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ र तपाईँ टप 1%मा आउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको यो इयरको गोल के छ तल कमेन्ट गर्नुहोला, म सबै कमेन्टको रिप्लाई पनि दिनेछु। र हामी अब अर्को भिडियोमा भेट्छौँ। Thank you so much, keep going, keep growing.